हाम्रो मेयर साहबबाट चाहिँ हाम्रो उयो बेल्चा पनि उयो आइरहेको छ।
सही सही।
बेल्चा हजुर 7वटा बेल्चा ल्याइराख्नु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन।
ओहो।
त्रिलोचन राई र बिना राईको मार्फत चाहिँ उहाँहरूले रु 10,000 हस्तान्तरण गर्नुभएको छ हाम्रो बलप्रसाद दाईको माध्यममा।
ओहो।
अनि मैले उयो के योगदान उहाँहरूको सहयोगबाट हामी यसरी जुटिरहेका छौँ। हामीले यसरी जुटिरहँदाखेरि उहाँहरूको सहयोगबाट आएको सहयोगहरू एक एक गरेर यो हाम्रो बन्दै गरेको भवनमा हामीले सदुपयोग गरेर चाहिँ मितेरी फुटसल खोलेर हाम्रो यो मितेरी मार्ग मेरो छिमेकी भाइ हुनुहुन्छ, उहाँ भाइबाट चाहिँ हाम्रो स्पोन्सर आइरहेछ हाम्रो गेटको लागि।
ए। ओहो।
उहाँ खाजाको स्पोन्सर र प्लस उहाँले चाहिँ 5,000 रकम पनि सहयोग गर्नुभएको छ।
ओहो। ओहो।
अन्य
र पक्कै पनि यस्तै माया तपाईँहरूले पाइराख्नु भने, साथ पाइराख्नु भने पक्कै यहाँ भवन ठुलो पनि बन्नेछ छिटै।
एकदमै बिल्कुलै।
यता चाहिँ हाम्रो कार्य समिति धरान 11 को चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
र एकदमै हामी सकेसम्म चाहिँ सबैसँग जोडिने पनि कोसिस गरिरहेका छौँ र आजको दिनमा कामहरू पनि निकै अगाडि बढिरहेको रहेछ, हामीले देखिरहेका छौँ होइन।
हजुर
र आउने दिनहरूमा अरू के के काम हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त आज तपाईँसँग हाम्रो उमा म्यामसँग चाहिँ उमा म्यामको मिडिया च्यानलबाट चाहिँ मिडियाबाट मार्फत चाहिँ मेरो दोस्रो इन्टरभ्यू होला।
हजुर, एकदम
तपाईँलाई एकदमै हाम्रो यस साकेला थानमा आएर हाम्रो यो बन्दै गरेको साकेला बारबेर प्लस साकेला थानको एउटा कम्पाउन्डलाई प्रचार गरिराख्नु भएको छ।
यो
तपाईँलाई एकदमै म एउटा यायोखाको अध्यक्ष 11 किराँत राई यायोखा धरान 11 वडा कार्य समितिको अध्यक्षको नाताले र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद,
सधैँभरि तपाईँ यसरी नै हाम्रो होइन हामीसँग जोडिरहनुहोस् र तपाईँको जुन यो मिडिया च्यानल जुन च्यानल छ तपाईँको एकदमै प्रगति उन्नति होस्, तपाईँलाई एकदमै शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद हजुरलाई पनि। र त्यसै गरी यहाँ साथ सहयोग पनि कस्तो के आइरहेछ भने मैले सुनेको थिएँ, अलिकति केही छ भने जानकारी।
हजुर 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 हाम्रो आज भनेको हाम्रो एकदमै मलाई गर्व लागेको छ होइन। एउटा म एउटा नेतृत्व पनि हो होइन, किराँत राई धरान 11को अध्यक्षको नाताले एउटा म नेतृत्व गर्ने हिसाबले पनि हाम्रो आज भनेको मलाई किन गर्व लागिरहेछ भने अब सहयोग जति भए पनि हामी सहयोगलाई एक्सेप्ट गर्नेछौँ।
ओहो। ओ।
त्यो सहयोग चाहिँ हाम्रो मेरो घरैमा आज बिहानै हाम्रो पार्वती राई मेरो भाउजू गोदावरी चोकबाट अनि चासुम राई भनेको एउटा नानी हो, नानीको नाममा उहाँले सहयोग गर्नुभएको छ आशा राईले। जे होस् आशा राईबाट रु 1005 रुपियाँ अनि हाम्रो सोम्नुमा राईबाट चाहिँ 1055 र त्यसै गरी यो आउँदै गरेको हाम्रो यो शनिबार चाहिँ 24 गते चाहिँ हाम्रो खाजाको स्पोन्सर गर्नुहुँदैछ पार्वती राई होइन, पार्वती राई अनि आशा राई र सोम्नुमाको मम्मी, उहाँको नाम चाहिँ मलाई त्यति थाहा भएन होइन, नानीको नाममा उहाँले सहयोग गर्नुभएको छ। एकदमै खुसी लागेछ उहाँहरू घरमा आएर एउटा हामी पहिलेदेखि चिनजानको नाताले होइन, अस्ति चाहिँ उहाँहरूको घर दैलो कार्यक्रममा गएको थियौँ। हाम्रो पार्वती राई भाउजूले चाहिँ त्यतिखेरै सहयोग गरेर रसिद काटिसक्नुभएको थियो।
ओहो।
तर आज दुईजना बहिनीहरू मार्फत चाहिँ सहयोग आउँदाखेरि चाहिँ घरैमा सोध्दै आउँदाखेरि चाहिँ मलाई एकदम प्राउड फिल भएको छ, गर्व फिल भइरहेछ।
भनेपछि सहयोगहरू अहिले घरमै आउँदैछ।
हजुर, म त्यो चाहिँ मलाई एकदम प्रचार गर्नु मन परेको थियो होइन।
हो।
उहाँहरू यति सकारात्मक तरिकाले आउनुभयो कि उहाँहरू चाहिँ एकदम सकारात्मक, उहाँहरूको त्यो एक प्रकारको पोजिटिभ भाइब्सले चाहिँ मलाई एकदमै एकदम ऊर्जा, एकदम मलाई जुन हामी यत्रो दिउँसो होइन, हामी यत्रो घाममा हामी डटेर सबैजना डटेर काम गरिराखेको हुन्छ र कति थकान हुन्छ होइन।
ओहो। हो।
अब बेल्चाहरू चलाउँदा, गिटी बालुवाहरू ढुङ्गा उचाल्दा हातहरू पुरै गलिराखेको हुँदा पनि र पनि उहाँहरूको त्यस्तो खालको एक प्रकारको सहयोग आउँदाखेरि एकदमै त्यो थकान पनि हराउने क्या।
हो। हो, पक्कै पक्कै।
अनि त्यसै गरेर हाम्रो यसै कार्य समितिमा एकदम हाम्रो अग्रज, म चाहिँ अभिभावक नै मान्छु उहाँहरूलाई होइन। एउटा कार्य समितिको एउटा हाम्रो बलप्रसाद दाजु हुनुहुन्छ, उहाँको मार्फत चाहिँ उहाँको नेतृत्वमा चाहिँ हाम्रो धरानी 11 गोदावरी चोक छेउैमा पर्छ। उहाँहरूको चोकको नाम चाहिँ एटलिस्ट मलाई थाहा भएन होइन। उहाँ हाम्रो बलप्रसाद दाई चाहिँ हाम्रो वडा कार्य समितिको चाहिँ सदस्य हुनुहुन्छ। उहाँमा माध्यम चाहिँ हामीलाई त्रिलोचन राई र बिना राईको मार्फत चाहिँ उहाँहरूले रु 10,000 हस्तान्तरण गर्नुभएको छ हाम्रो बलप्रसाद दाईको माध्यममा।
ओहो।
अनि मैले उयो के भन्छ प्रेम कुमार राई उहाँको छिमेकी, उहाँबाट पनि 7,000 गरेर जम्मा जम्मी 17,000 आज हाम्रो बलप्रसाद दाजुको हातबाट मैले लिइसकेको छु।
ओहो। ओहो।
यो पनि जानकारी गर्न चाहन्छु कि हामीले उहाँहरूबाट दिएको सहयोग चाहिँ एकदमै कुनै पनि नराम्रो बाटोमा हामीले त्यो खाएर जे पाए त्यही नराम्रो बाटोमा सदुपयोग गरेको छौँ न, एकदम हामीले सदुपयोग गरेको छौँ। उहाँहरूले हेर्नु चाहनु राम्रो काममा एकदमै सदुपयोग भइरहेको छ।
राम्रो ठाउँमा राम्रो कामको लागि होइन।
अनि अब उहाँहरूको योगदान, उहाँहरूको सहयोगबाट हामी यसरी जुटिरहेका छौँ। हामीले यसरी जुटिरहँदाखेरि उहाँहरूको सहयोगबाट आएको सहयोगहरू एक एक गरेर यो हाम्रो बन्दै गरेको भवनमा हामीले सदुपयोग गरिरहेका छौँ। उहाँहरू अलिकति पनि मैले यसरी सहयोग गरेको थिएँ, कतै नराम्रो काममा पो लाग्दैछ कि भनेर उहाँहरूले कतै पनि त्यस्तो खालको मनमा नलिनुहोस्। तपाईँहरूको एकदमै सदुपयोग भइरहेछ।
पक्कै पक्कै।
त्यसै गरी हाम्रो भाइ हुनुहुन्छ सिङ्गापुरे लाउरे, उहाँ भाइ चाहिँ अब रिटायर भइसक्नुभएको र अहिले चाहिँ हालसालै चाहिँ मितेरी फुटसल खोलेर हाम्रो यो मितेरी मार्ग मेरो छिमेकी भाइ हुनुहुन्छ, उहाँ भाइबाट चाहिँ हाम्रो स्पोन्सर आइरहेछ हाम्रो गेटको लागि।
एकदम। ए। ओहो।
उहाँले चाहिँ मैले अनुरोध गरेको थिएँ, भाइ हाम्रो यस्तो खालको भवन बन्दैछ भन्दाखेरि, हाम्रो निर्माण हुँदैछ साकेला थान चाहिँ भन्दाखेरि उहाँले ठिकै छ दिदी म के गर्नु सक्छु तपाईँले भन्नुहोस् भन्दाखेरि मैले नै अनुरोध गरे पछाडि चाहिँ उहाँले चाहिँ स्लाइडिङवाला गेटको उयो गेट चाहिँ उहाँले स्पोन्सर गर्नुहुँदैछ।
स्पोन्सर। ओहो।
उहाँलाई पनि तपाईँ मार्फत नै जे होस् उहाँलाई पनि एकदमै हार्दिक
भनेपछि मेतेरी फुटसलका हाम्रो प्रोपाइटर भनौँ न, उहाँको नाम चाहिँ के होला?
हजुर प्रोभाइडर हजुर लोकेन्द्र राई हजुर हजुर
ए, लोकेन्द्र राईज्यूले चाहिँ यो साकेला थानभित्र यो कम्पाउन्डको छेउमा चाहिँ स्यालिङवाला गेटको चाहिँ ओहो।
कम्पाउन्ड स्लाइडिङवाला गेट चाहिँ स्पोन्सर गर्नुहुँदैछ। एकदमै उहाँलाई पनि यही धन्यवाद दिन चाहन्छु, एकदम नमन गर्न चाहन्छु।
धन्यवाद।
यसरी नै साथ सपोर्ट र सहयोग आइरहोस् भन्न पनि उहाँहरूलाई एकदमै जति पनि हेरिराख्नु भएको छ र देश विदेशमा रहनुभएका जति पनि राई समुदाय र गैर समुदाय जति पनि उहाँहरूले गर्छु र म पनि यस हाम्रो बन्दै गरेको जे होस् कम्पाउन्ड तारबेरा साकेला थानमा सहभागी हुन्छु, श्रम गर्छु, भौतिक आर्थिक सबै कुरा सबैबाट म सहभागी हुन्छु भन्नुहुन्छ भने आउनुहोस्, तपाईँलाई एकदम स्वागत छ।
एकदम।
हामी त एकदम खुसी लाग्छ होइन, तपाईँहरू आर्थिक नभए भौतिक श्रम गरेर आउनुहोस्, जुटौँ भन्न चाहिँ चाहन्छु।
ओ पक्कै। हो पक्कै, हस्, एकदम धन्यवाद हजुरलाई। र एकदम खुसीको कुरा हो कि यहाँ यो निर्माण हुँदै गर्दा यो भवन अब यो बारबेरको निर्माण हुँदै गर्दा यसरी साथ सहयोग आउँदै रहेछ होइन।
हजुर
अब खाजाको पनि होइन, पानीको पनि र त्यसै गरी आर्थिक पनि होइन, भनेपछि एकदमै खुसीको कुरा है।
हजुर हजुर
र एकदम एकदम सबैलाई हामीले पनि धन्यवादै दिनुपर्छ।
एकदमै हजुर हजुर
सो मेरो उमा अनलाइन टिभी मार्फत मैले पनि धन्यवाद दिएँ उहाँहरूलाई, किनभनेदेखि यसरी एकजुट भयो भने पक्कै पनि होइन विकास हुनुको लागि एकदम टेवा मिल्छ क्या, एकदम छिटोभन्दा छिटो होइन।
हजुर हजुर एकदमै त्यो एकदमै साथ सपोर्ट पनि
र एउटा हौसला पनि, जस्तै तपाईँलाई अब कसैले अब 100 रुपियाँ 1000 रुपियाँ दिएको छ भने त्यो पनि तपाईँहरूको लागि ठुलो हौसला हो नि त होइन। ठुलो चाहिँ त्यो एउटा गर्वको कुरा हो क्या, यहाँ काम गर्न चाहिँ अझै जोस जाँगर चल्यो नि त होइन।
गर्व। हजुर हजुर हिजो मात्रै पनि हाम्रो आदरणीय दाई गोकुल राई धरान 16।
र
र अहिले उहाँको चाहिँ केक प्यालेस छ पुताल लाइन, देशी लाइनमा, देशी सरी पुताल लाइनमा उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँले 5005 रुपियाँ सहयोग गर्नुभएको छ। र हाम्रो पञ्चु राई सिसले पनि 5000 सहयोग गर्नुभएको छ होइन। अनि त्यसै गरी हाम्रो सुमित्रा नाना चाहिँ एकदमै पहिलेदेखि नै म उहाँलाई अग्रज मान्छु, एकदम अभिभावकको रूपमा मान्छु होइन। उहाँ यहाँ आइराख्नुपर्छ। हिजो खाजाको स्पोन्सर र प्लस उहाँले चाहिँ 5000 रकम पनि सहयोग गर्नुभएको छ। अन्य हाम्रो थुप्रो नानाहरू होइन, दिदी बहिनीहरूले पनि एकदमै सहयोग गर्नुपर्छ। हिजो हाम्रो सहयोग पनि लगभग 20,000सम्म उठेको थियो होइन।
ओहो, भनेपछि हिजो 20,000 उठ्यो।
हजुर, आज पनि त्यस्तै 18-19 त्यसरी उठेको।
भनेपछि जोस्।
एकदम उठ्दाखेरि यसरी दिन प्रतिदिन होइन, यसरी उठ्दा सहयोग आउँदाखेरि र खाजाको स्पोन्सरहरू हामीले तपाईँको यो उमा चामलिङ अनलाइन टिभी होइन, उमा अनलाइन टिभीमा हेरिराख्नु भएको छ भने जति पनि अब हामीले खाजाहरूको प्रचार गरिराखेको हुन्छौँ, तर खाजाहरू चाहिँ बिल्कुल उहाँहरूले आर्थिक सहयोग गर्नुभएको सहयोगबाट चाहिँ हामीले चलाएको छौँ।
उमा अनलाइन टिभी।
यो चाहिँ हामीले कार्य समिति लगायत अरू स्पोन्सरहरू, अन्य स्पोन्सर दाताहरू हुनुहुन्छ उहाँहरू मार्फत र कसको पैसा हामीले चलाएको छौँ खाजा
ओहो, भनेपछि कसको पैसाले खाजा खानुभएको छैन अहिलेसम्म, सहयोगबाटै आएकोले।
छैन सहयोगबाट भन्नै पर्दाखेरि एकचोटि चाहिँ हामीले कोषको पैसाले चलायौँ होइन।
हो, पक्कै पक्कै।
त्यो भएको कारणले अनि हामीले चाहिँ खाजाहरू पनि हाम्रो कार्य समितिबाटै नै कहिले होइन, धेरैजसो हाम्रो नानाहरूले खुवाउनु भयो होइन, कसैले हाम्रो बहिनी कार्य समिति सदस्य प्लस सल्लाहकार।
भनेपछि यहाँकै कार्य समितिभित्रका सदस्यज्यूहरूले नि होइन, सल्लाहकारहरूले खुवाइरहनु भएको छ।
अनि हजुर, अनि आज चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो राजकुमार दाई र मेरो पनि नाम लिनु पर्यो, म अध्यक्ष लक्ष्मी कुमारी राईको तर्फबाट चाहिँ हामीले खाजा स्पोन्सर गरेको थियौँ।
ए ए
यसरी नै हाम्रो अन्य सबै सदस्यज्यूहरू, सल्लाहकारहरू, पदाधिकारीहरूको बाट पनि हामीले खाजाहरू एकदमै स्पोन्सर भइसकेको छ।
हो,
उहाँहरूलाई पनि एउटा म अध्यक्षको नाताले उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। अब यसरी उहाँहरूको साथ सपोर्ट बिना बिल्कुलै हामी अगाडि बढ्न सक्दैनौँ।
हो,
उहाँहरूको साथ सपोर्ट पाएर नै हामी धेरै म भनौँ न होइन, म अगाडि बढिराखेको छु।
हो,
उहाँहरूको एकदम अभिभावकको रूपमा उहाँहरूलाई म मान्दछु होइन।
हो,
हाम्रो सल्लाहकार, वरिष्ठ सल्लाहकार बालकुमार अङ्कल एकदम मेरो पिता समान हुनुहुन्छ होइन।
हो,
उहाँले पनि एकदमै गाइड गर्नुहुन्छ यसरी। अनि अन्य धरान 18, धरान हिजो चाहिँ हाम्रो धरान 17बाट पनि डिबी दाईको श्रीमती नानाले ल्याउनु भएको थियो, उहाँको नाम चाहिँ मैले बिर्सेँ।
ओहो, खाजा उहाँहरूले। ओहो,
खाजाको रोटी एक कार्टुन र पानी एक कार्टुन गरेर स्पोन्सर गर्नुभएको थियो।
ओहो, भनेपछि ओहो, भनेपछि 17बाट पनि आइरहेको छ खाजाको स्पोन्सर।
उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। 17बाट पनि अनि श्रम पनि आइरहेको छ।
श्रम पनि, ओहो है।
हजुर, 16, 17, 18, 18देखि चाहिँ हाम्रो सानो वालिङ नानाले अनि एक केस कोक अनि प्लस 5 कार्टुन पानी ल्याइदिनु भएको थियो।
ओहो, ओहो, हो, जस
17-18 गते होला सायद, गते चाहिँ मैले बिर्सेँ। जे होस् मैले खुलाइराखेको छु, टिपिराखेको छु।
जो सहयोग आइरहेछ भनौँ न।
उहाँहरूले पानी अनि धरान 11बाट हाम्रो मेरै आफ्नै दाइले पनि पानी स्पोन्सर गर्नुभएको छ। र हाम्रो सङ्घर्ष चोकबाट हाम्रो छ्यामाहरू अनि कार्य समितिको भाइ बहिनीहरू, दाइ दिदीहरूबाट पनि कोक अनि डोको पनि हाम्रो प्रवीण सरले चाहिँ हाम्रो कार्य समितिकै डोको पनि स्पोन्सर हजुर, डोको पनि अनि पानीहरू पनि हामीले डेली स्पोन्सर आइरहेको छ।
ओहो, भनेपछि यहाँ डोको पनि चाहिएको हुनाले गर्दाखेरि ओहो, जे होस्। ओहो, भनेपछि यहाँ तपाईँहरूलाई चाहिँ जे होस् सकेसम्म चाहिँ धेरैभन्दा धेरै सहयोग आइरहेको रहेछ भनौँ न।
हजुर
यो जब तपाईँहरूले यो साकेला थान यो भवन निर्माण गर्नु सुरु गर्नुभयो त्यहाँदेखि चाहिँ तपाईँहरूलाई एकदम सजिलै भइरहेछ।
हजुर, एकदमै सजिलो। त्यही त, हामी गले पनि गलेको एक प्रकारको महसुस नहुँदो रहेछ। त्यो एक प्रकारको उहाँहरूको सकारात्मक सहयोग आइरहँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भने थकान भए पनि त्यो थकानलाई चाहिँ उहाँहरूको सहयोग एक प्रकारको सकारात्मक ऊर्जाहरू उहाँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ भइरहेको छ।
ओ पक्कै पक्कै। आहा आहा। आहा। ओ ओ।
एकदमै काम गर्नु अब घाममा
चाहिँ गलेको महसुस भएको छैन होइन?
एकदमै थकान भनेको एक ठाउँमा हुन्छ, तर त्यो गलेको महसुस चाहिँ कमै हुन्छ।
एकदम एकदम हो। र पनि एउटा अलिकति कम होइन, किनभने उहाँहरूको साथ सहयोग यसरी आउँदाखेरि उहाँहरूको माया होइन पाउँदाखेरि यो एउटा माया भनौँ न होइन, मायाले त साथ सहयोग गर्नुभएको होइन, उहाँले यसरी पकाएर खाजा ल्याइदिनुहुन्छ होइन, र भएन आर्थिक सहयोग पनि लिएर आउनुहुन्छ भने त एकदमै यो माया उहाँहरूको सदाभर यसरी भइराखोस् होइन।
हजुर हजुर, माया बिल्कुलै हो। हजुर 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 हजुर,
र पक्कै पनि यस्तै माया तपाईँहरूले पाइराख्नु भने, साथ पाइराख्नु भने पक्कै यहाँ भवन ठुलो पनि बन्नेछ छिटै।
एकदमै बिल्कुलै छिटै नै त्यो चाहिँ एकदमै हामीले एकदम त्यो सकारात्मक नै लिइराखेको छौँ। त्यो बन्छ नै अब एकदमै हामी कोसिस एकदम हाम्रो जारी छ, त्यो पनि सक्सेस हुन्छ नै जस्तो।
आशावादी हुनुहुन्छ? पक्कै पक्कै एकदम एकदम सकेसम्म चाहिँ चाँडोभन्दा चाँडो यो सक्सेसफुल होस् होइन, र सबैको साथ सहयोग देश विदेशबाट अझै आइराखोस् होइन, हाम्रो पनि कामना छ। र त्यसै गरी तपाईँ सम्पूर्णलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भने अघि पनि मैले भनिसकेँ होइन, एउटा म किराँत राई आयोगका धरान 11 वडा कार्य समितिको अध्यक्षको हैसियतले होइन, आजसम्म हामीले लगभग 4 गतेदेखि आर्थिक सङ्कलन गर्न थालेको र हामीले 13 गतेदेखि हाम्रो यो साकेला थान बारबेर निर्माण कार्यक्रम हाम्रो सुरुवात भएको थियो।
हो।
अनि यो हाम्रो त्यतिखेर यो कसरी सम्भव भयो भने एक म हाम्रो मेयर साहब, नगर प्रमुख हाम्रो मेयर साहबलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई ढुङ्गा, मिसगिटी प्लस पानी निःशुल्क उपलब्ध गराउनु भएको छ।
हो।
त्यो भएको कारणले हामीलाई यहाँ हाम्रो आर्थिकमा एकदम धेरै सहयोग पुगिरहेको छ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हो।
र जति पनि हामीलाई सहयोग रसिद काटेर सहयोग गर्नुभएको छ, हाम्रो धरान 11 नभएर 20वटा वडाबाट होइन, हाम्रो जुन कार्य समितिका सम्पूर्ण सदस्यहरू पदाधिकारीहरूको माध्यमबाट चिनजानबाट आर्थिक सङ्कलन आइरहेको छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्ट र उहाँहरूले दिनुभएको यो योगदानहरू हामीले एकदमै सदुपयोग गरिराखेका छौँ। उहाँहरूले जस धन्यवाद दिँदै गर्दाखेरि सम्पूर्ण जति पनि सहयोग आइरहेको छ, उहाँले आर्थिक भौतिक श्रम गर्नु आइराख्नु भएको छ होइन। हाम्रो मेरो छिमेकी बहिनीहरूबाट पनि पानीहरू अनि सरुवाहरू अन्य सबै जति पनि छुट्नु भएको छ उहाँहरूलाई मैले एकमुष्ट समेटेर भन्न चाहेँ। नाम सबैको उल्लेख गर्नु पनि अलिकति गाह्रै हुन्छ, त्यो भएको कारणले छुट्नुमा छुटेर कतिजना छुट्नु भएको छ उहाँहरूलाई पनि म क्षमा चाहँदै सम्पूर्णलाई जति पनि खाजा पानीको व्यवस्था अनि हाम्रो शिवा नानाले आज हामीलाई 10 जोड पन्जा अनि 1 कार्टुन पानी पनि उहाँले शिवा बान्तवा राई नानाले उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि एकदम हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हो। हो, पक्कै। ओहो। एकदम।
र हाम्रो मेयर साहबबाट चाहिँ हाम्रो उयो बेल्चा पनि उयो आइरहेको छ, बेल्चा हजुर 7वटा बेल्चा ल्याइराख्नु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
सहयोग सहयोग। ओहो।
र जति पनि सहयोग गरेर हजुर हजुर एकदमै जति पनि यहाँ हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई एकदम धन्यवाद, हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
ए, मेयर साहबले पनि सहयोग गर्नुभयो बेल्चा।
सधैँभरि आशा पनि छ कि सबैले यसरी नै साथ सपोर्ट दिनुहुन्छ गर्नुहुन्छ भन्ने उहाँ एकदमै म उहाँहरूसँग फेरि पनि अपेक्षा गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। श्रम गर्नु आउनुहोस् होइन, जुटौँ, सहयोग आर्थिक भौतिक सबै कुरामा जुटौँ। हामी हाम्रै हो सबै, यो संस्था भनेको हाम्रै लागि हो, हाम्रो भावी सन्ततिको लागि हो, पुर्खौँ पुर्खौँको लागि यो आजीवन भइराख्ने भएको कारणले सबैजना आउनुहोस्, जुटेर गरौँ, मिलेर गरौँ। मिलेर जुटेर गर्दाखेरि केही पनि नहुने काम चाहिँ छैन, सबै कुरा अभियसली पनि हुन्छ, त्यही भन्न चाहन्छु। र फेरि पनि जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै धन्यवाद र हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, एकदमै हामीले राम्रो जानकारी पायौँ। हाम्रो यहाँ धरान 11 समितिका हाम्रा अध्यक्षज्यूले चाहिँ एकदम राम्रो जानकारी दिनुभएको छ। र यो भवन निर्माण हुनु, यो साकेला थान निर्माण हुनु र यो बारबेर निर्माण हुनुमा चाहिँ एकदम धेरैभन्दा धेरै सबैले साथ सहयोग 17, 18, 16 र विभिन्न ठाउँबाट सबैले सहयोग धेरैभन्दा धेरै गरिदिनु भएको रहेछ र गर्नुहुँदैछ। आर्थिक सहयोग, खाजा पानी र आज यो पन्जाहरू र यो पन्जा र पानी चाहिँ हाम्रो शिव बान्तवा दिदीज्यू समाजसेवी उहाँले गरिदिनु भएको रहेछ र यो डोकोहरू पनि अरूले गरिदिनु भएको छ। र आजको खाजाहरू पनि उहाँ अध्यक्षज्यू र एकजना हाम्रो सर दाइले गर्नुभएको रहेछ। र दिनदिनै खाजा हिजो चाहिँ धरान 11बाट के अरे 17बाट पनि खाजा स्पोन्सर आएको रहेछ सहयोग र एकदमै सबैबाट साथ सहयोग यो आइरहेको छ। र सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र हाम्रो अध्यक्षज्यूले धेरै धेरै धन्यवाद सबैलाई दिनुभएको छ सहयोगी मनहरूलाई। र यसरी नै तपाईँले फेरि पनि सहयोग गरिदिनु होला। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि चाहिँ यसरी यो भवन, यो बारबेर, यो साकेला थान निर्माण हुनुमा चाहिँ एकदमै अगाडि बढिरहेको छ। तपाईँहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। सो धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि हामी यस्तै भिडियो यहाँ लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्।